हो हो, गुड मर्निङ गाइस, सबैजना नमस्ते र फेरि पनि मेरो भ्लगमा स्वागत छ, स्वागत छ। र आज चाहिँ तपाईहरुलाई म हाम्रो पानी ट्याङ्की बजारको हल्का नजारा देखाउन गइरहेको छु र हेर्न सक्नुहुनेछ हाम्रो पानी ट्याङ्की बजार के भइरहेछ र के छ। पानी ट्याङ्कीको हल्का तपाईहरुलाई अपडेट्स दिन गइरहेको छु मेरो भ्लगबाट। हेर्न सक्नुहुनेछ जुन तरिकाको नेपालमा जेनजीहरूले प्रोटेस्ट गरेको छ त्यो कारणले हाम्रो पानी ट्याङ्की बजार मा पनि पुरा धेरै असर परिरहेको छ। हेर्न सक्नुहुनेछ हाम्रो पानी ट्याङ्की बजार पनि धेरै सुनसान भइरहेको छ, हेर्न सक्नुहुनेछ। र अहिले दसैँ तिहारको छेउमा आएर पनि यस्तो भइरहेको छ। दसैँ तिहारको छेउमा किनभने यस्तो नेपालमा जुन प्रकारको प्रोटेस्ट भयो त्यो कारणले हाम्रो पानी ट्याङ्की बजारमा पनि धेरै असर परिरहेको छ। हेर्न सक्नुहुन्छ सोरुमहरू, बसहरू मात्रै छ यहाँ। हेर्नुहोस् यी मान्छेहरू पनि एक दुईजना मात्रै छ र तपाईँहरूलाई हाम्रो पानी ट्याङ्की बजार देखाउँदै जाँदैछु र हेर्नुहोस् हेर्नुहोस्, जाँदैछु म, जाँदैछु। हेर्नुहोस् यस्तो छ, हेर्नुहोस् सुनसान छ। पहिला यही जग्गामा हामी हिँड्ने बाटोधरि पनि हुँदैन थियो बजारको मुखमा र योपालि 2025मा पानी ट्याङ्की बजारमा पनि धेरै असर परिरहेको छ। एकदम बजार पनि एकदम डाउन भइरहेको छ। हेर्नुहोस् हेर्नुहोस् यस्तो छ पानी ट्याङ्की बजार। यो चाहिँ हो, हेर्नुहोस् यहाँ छ यी, यहाँ हेर्नुहोस् यी। अहिले यहाँनिर बसमा यो जुन बस थियो त्यहाँ यो बाटोमा अहिले हेर्नु सक्नुहुन्छ, यो बाटोमा हिँड्ने धरी बाटो हुँदैन थियो, पुरा जाम हुन्थ्यो। अहिले हेर्नु सुना सुना छ, किनकि पानी ट्याङ्की बजारमा नेपालको मान्छेहरू आउनुहुन्थ्यो, धेरैजना आउनुहुन्थ्यो र धेरै हन्ड्रेडमा 99% आउनुहुन्थ्यो बजार गर्नु, सस्तो पाउँछ राम्रो पाउँछ भनेर। र प्रोटेस्टको कारणले यस्तो भइरहेको छ।